नागरिक संवाद।
नमस्कार, कार्यक्रममा स्वागत छ। म विपिन श्रेष्ठ। आजको कार्यक्रममा हामीले हाम्रा संस्कृति चाडपर्वको महत्त्वको बारेमा, वैज्ञानिक महत्त्वका बारेमा पोखरा विश्वविद्यालयका प्राध्यापक जीवन विकास विशेषज्ञ एल पी भानु शर्मासँग कुराकानी गर्न गइरहेका छौँ। शर्माज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद अनि नमस्कार।
हाम्रा चाडपर्वहरू कसरी निर्माण भए र अहिलेसम्म पनि हामी मनाउँदैछौँ, यसको महत्त्व के छ?
हजुर, धेरै धन्यवाद। यो हाम्रा ऋषिहरूले अद्भुत काम गरे यी चाडपर्वहरू हामीलाई दिएर। सबैभन्दा ठुलो उपहार मैले मान्छु हाम्रा पुर्खाहरूले हामीलाई दिएको। सालभरिका समयलाई हेरेर कुन समयमा कस्तो ऊर्जा हुन्छ, कुन समयमा कस्तो मौसम हुन्छ र मान्छेको मन कस्तो हुन्छ, मान्छेको हृदय कस्तो हुन्छ, शरीरलाई के चाहिन्छ, सबै कुरालाई ध्यानमा राखेर चाडपर्वहरूको इजाद गरे। र यी चाडपर्वहरू वैशाखदेखि चैतसम्म जति पनि चाडपर्वहरू छन् ती चाडपर्वहरूमा अत्यन्तै गहिरो यो भौतिक प्रयोग पनि छ। शरीर ठिक होस् त्यसको प्रयोग पनि छ, मन ठिक होस् त्यसको प्रयोग पनि छ, भावना प्रेम ठिक होस् त्यसको प्रयोग पनि छ र आत्माको लागि प्रयोग पनि छ। अब यो जुन दसैँको माहौल छ, अहिले जुन दसैँको माहौल प्रारम्भ भएको छ, हामीले हेऱ्यौँ भने यो हाम्रो पात्रोमा मात्रै होइन, प्रकृतिमा पनि दसैँ आएको छ। हेर्नुहोस्, न जाडो न गर्मी, कस्तो मिठो समय छ। यो हावाको सुगन्धमा पनि दसैँको सुगन्ध हामी फेला पार्छौँ। यो त कस्तो भने जबरजस्ती बाहिरबाट बनाइएको होइन, त्यो प्राकृतिक रूपमै सबै कुरालाई अध्ययन गरेर मनुष्यको हितमा जे हुन्छ त्यो प्रकारले हाम्रा चाडबाडहरूको निर्माण गरियो। त्यस कारणले यिनको आनन्द उठाउनु सबैभन्दा राम्रो बाटो मैले देख्छु।
भौतिक, मनको, भावनाको, प्रेमको र आत्माको यसरी तपाईँले छुट्याउनु भयो। यो भौतिक रूपमा के छ, यसलाई अझ विश्लेषण गरिदिनुहोस् न, यसलाई अझ विस्तृतमा।
हजुर, अब मान्छेलाई भौतिक रूपमा चाहिने तीन चारवटा कुरा हुन्। एउटा त मान्छे स्वच्छ सफा हुनुपर्छ, दोस्रो उसको भोजन आहार विहार अत्यन्तै ठिक हुनुपर्छ, तेस्रो योग व्यायाम प्राणायाम उसको ठाउँमा हुनुपर्छ। तीनटा कुराहरू भौतिक शरीरको लागि आवश्यक छन्। अब स्वच्छ सफा त हामी हुन्छौँ नै, चाडबाडमा त अझ विशेष घर परिवार सबै स्वच्छ सफा, घर आँगन जम्मै बडो व्यवस्थित गर्छौँ। त्यसको अलावा हेर्नुहोस् न, हामी हाम्रो खानपिन आहारहरू यो समयमा देवी देवताको पूजा गर्ने, आराधना गर्ने र एक छाक खाने, सकेसम्म शुद्ध शाकाहारी भोजन खाने, सात्विक भोजन गर्ने र योग व्यायाम प्राणायाम पाठ इत्यादि गर्ने। हेर्नुहोस् न कस्तो राम्रो व्यवस्था छ। यो चाहिँ हाम्रो शरीर बनोस् भनेर, हाम्रो शरीरको उपयुक्त निर्माण होस्, हाम्रा शरीरका अवयवहरू, शरीरका हरेक अङ्ग प्रत्यङ्गहरू सक्रिय हुन् र यो शरीरले आजीवन हामीलाई स्वस्थकर रूपमा साथ दियोस्। हरेक चाडबाडको प्रयोजन ऋषिहरूले यसलाई स्थापित गरे।
अनि यो मन, भावना, प्रेम, आत्मालाई कसरी, यो त अलि एब्स्ट्र्याक्ट जस्तो छ, अलि अमूर्त जस्तो सुन्दाखेरि पनि।
हो हजुर, अब हेर्नुहोस् न, यो हामीले यसको उदाहरण लियौँ, दसैँको उदाहरण लियौँ। दसैँ आउनुभन्दा धेरै पहिलेदेखि विभिन्न प्रकारका चाडपर्वहरू आउँछन्। मुख्यतः तीजमा हामी मातृशक्तिको पूजा गर्छौँ, ऋषिहरूको लागि हामी तर्पण गर्छौँ। अब त्यसपछि बिस्तारै बिस्तारै हामी पितृहरूलाई सम्झिन्छौँ। हेर्नुहोस् है, पितृहरूलाई, आफ्ना समस्त पितृजनहरूलाई सम्झिन्छौँ। पितृजनहरूप्रति हामी श्रद्धा व्यक्त गर्छौँ। श्राद्ध शब्दको अर्थ श्रद्धा हुन्छ। त्यसपछि त्यो जुन माहौल बनेको छ, मन एक प्रकारले निर्माण भइसकेको हुन्छ। मेरो वरिपरि जे भइरहेको छ, मैले जे गरिरहेको छु, त्यो अनुसार मेरो मनको निर्माण हुन्छ। त्यो भित्रको मनको निर्माण एउटा ठाउँमा आइपुगेपछि अब घटस्थापना प्रारम्भ भयो। घटस्थापना चाहिँ घट भनेको गाग्रो पनि हो, घट भनेको हामीभित्रको मन पनि हो। मनको स्थापना दुईटा अर्थ हुन्छ यो संस्कृतमा घट शब्दको। गाग्री पनि हुन्छ, कलश पनि हुन्छ र मनलाई पनि घट भनिन्छ। मनलाई चाहिँ घटाकाश भनिन्छ, ईश्वरलाई महाकाश भनिन्छ। त व्यक्तिभित्रको जुन घट छ त्यो घटको स्थापना र यहाँ अब महाकाली महालक्ष्मी महासरस्वतीको जसरी पूजा हुन्छ, त्यो मेरो मनलाई म केही गर्न सक्छु, म आत्मविश्वासले भर्छु, म जोशले भर्छु, म ऊर्जाले भर्छु, म मात्रै छैन है, माता भवानीको शक्ति मसँग छ, माता भवानीको कृपा मसँग छ, माता भवानीको मैले आराधना गरेको छु भन्ने एउटा बृहद ऊर्जा व्यक्तिले प्राप्त गर्छ। त उसको मन यति बलवान बन्नुपर्छ। यदि ठिकसँग यी चाडबाडलाई हामीले सदुपयोग गऱ्यौँ भने हाम्रो मन यो चाडबाड सकिँदाखेरि अत्यन्तै स्वस्थ शरीर, स्वस्थ मन, स्वस्थ हृदय र स्वस्थ आत्माको निर्माण हुन्छ। अब म थोरै हृदय र आत्माको विषयमा कुरा गर्छु। हामी चाडपर्व एक्लै मनाउँदैनौँ, हामी समूहमा मनाउँछौँ, परिवार हामी साथमा हुन्छौँ, प्रेमको माहौल हुन्छ र यो अवकाशको बेलामा अरू गर्नुपर्ने काम खास हुँदैन। एकअर्कासँग भेट्ने, त्यसपछि पूजा आराधना गर्ने, मिठो खाने, राम्रो लगाउने, यो जम्मै हाम्रो हृदय अत्यन्तै पवित्र बनोस्, हृदय प्रेमल बनोस्, हाम्रो भावना शुद्ध बनोस् भनेर गरिएको पूजा अर्चनाको उद्देश्य पनि त्यही हो। र यी जम्मै गर्दा गर्दै हामीभित्रको आत्माको गुणवत्ता परिवर्तन हुन्छ। जस्तो घटस्थापनादेखि यो जुन नवरात्र प्रारम्भ हुन्छ, नवरात्रिभरि हामी देवी माताको पूजा आराधना अर्चना गर्छौँ र दशौं दिन चाहिँ त्यसलाई विजयादशमी भनिन्छ। विजयादशमी भनेको के हो? मैले विजय हासिल गरेँ भन्ने घोषणा हो। मैले आफूमाथि विजय हासिल गरेँ, मेरो स्वास्थ्यमाथि विजय हासिल गरेँ, मेरो मनमाथि, मेरो हृदयमाथि मैले विजय हासिल गरेँ, यी सबै कुराहरू मेरो नियन्त्रणमा आए, म प्रफुल्लित भएँ, म प्रेमल भएँ, म स्वस्थ भएँ भन्ने कुराको घोषणालाई हामी विजयादशमी भन्छौँ। त्यस दिन हामी उत्सव मनाउँछौँ र उत्सव मनाएर हामी आफू मात्रै होइन, हो तिमी विजयी भयौ र तिमी जीवनभर विजयी भइराख भनेर हामी ठुला बडाको आशीर्वाद पनि ग्रहण गर्छौँ। र त्यो विजय सँगसँगै अनि कोजाग्रत पूर्णिमामा पुग्दाखेरि कोजाग्रत भनेको को जागिरहेको छ भनेर देवी माता हेर्न आउँछिन्। यो जसको हरेक कुराहरू आफ्नो ठाउँमा आएको छ, शरीर, मन, भावना, चेतना आफ्नो ठाउँमा आएको छ, त्यो व्यक्ति भित्रबाट जागृत हुन्छ, उसको चेतना जागृत हुन्छ र को जागृत भयो भनेर देवी माता हेर्न आउनुहुन्छ अरे भन्ने हाम्रो परम्परा छ। बाहिरबाट म तास खेलेर मदिरा पिएर जागृत छु कि छैन त्यो हेर्न आउने होइन, त्यसको प्रयोजन यो होइन। त्यसको प्रयोजन चाहिँ भित्रबाट म होसले भरिएको छु कि छैन, ध्यानले भरिएको छ कि छैन, भित्रबाट म भित्र एक प्रकारको जागरण आएको छ कि छैन, यो यसरी हेर्ने यो अत्यन्तै अनौठो यो परम्परा हो। विपिनजी,
के साँच्चीकै को जागेको छ अथवा को जागेको छैन भनेर देवी माता आउनुहुन्छ कि अथवा एउटा मान्छेलाई तपाईँले भने जस्तै ऊर्जावान बनाउनका लागि, एउटा मान्छेलाई खुसी, एउटा मान्छेलाई प्रेमिल बनाउनका लागि, आत्मिक बनाउनका लागि रचिएका यो टेक्निकहरू, ट्याक्टहरू हुन्?
कति राम्रो कुरा प्रश्न सोध्नुभयो। यो दुईटै कुरा सत्य हुन्। तपाईँले भन्नुभएको यो हाम्रो लागि एउटा माहौल, एउटा व्यवस्था, एउटा आभा र एउटा संस्कृतिको निर्माण पनि गरेको र वास्तवमै कोही पनि व्यक्तिभित्रबाट जाग्यो भने देवी माताको दर्शन हुन्छ नै। यो आजसम्म भएको छ, अहिले पनि भइरहेको छ, भविष्यमा पनि हुनेछ। किनभने व्यक्ति जब भित्रबाट पवित्र हुन्छ र जागृत हुन्छ, ऊ यो ब्रह्माण्डको मूल ऊर्जासँग उसको ऊर्जा जोडिन पुग्छ र यो दर्शन कहीँ बाहिर हुने होइन। उसले व्यक्ति जागेपछि त भित्र जाग्छ नि त, बाहिर जाग्ने होइन। ऊ भित्रबाट ब्रह्माण्डको जुन मूल ऊर्जा छ, ब्रह्माण्डको जुन मूल प्राण तत्व छ, जुनलाई हामी देवी माता भन्छौँ, ब्रह्माण्डको कुण्डलिनी शक्ति, ब्रह्माण्डको मूल शक्ति, ब्रह्माण्डको प्राण, यो प्रकृतिको मूल, त्यससँग हाम्रो मिलन हुन्छ नै। यो हामी सबैले अनुभव गर्न सक्छौँ, यहाँले पनि र हाम्रा श्रोताहरूले पनि, जसले पनि यो चाडबाडलाई बुझेर ठिक प्रकारको साधना गर्नुहुन्छ। यो कुनै जडमुखी साधना होइन है कि मैले नखाई नखाई आफूलाई गलाउँ, त्यसपछि चाहिँ म कोही सुतेको सुतै गरौँ, कोही उठेको उठै गरौँ, त्यस्तो प्रकारको होइन। यो चाहिँ अलिकति बुझेर आध्यात्मिक तवरबाट साधना गर्यो भने ठिक 15 दिनमा आफूभित्र देवी माताको ऊर्जाको प्राकट्य अनुभव गर्न सकिन्छ। यो ऊर्जाको रूपमा हामीभित्र अनुभव गर्न सक्छौँ। मैले आफ्नो अनुभवले यो कुरा बताउँदैछु, मैले शास्त्र पढेको भरमा मात्र होइन, मैले मेरो अनुभवको आधारमा बताउँदैछु। त मलाई अनुभव भयो भने सबैलाई पनि हुन्छ। यो मनुष्यभित्र रहेको यो मूल विज्ञान हो।
यसमा कोही पनि व्यक्ति अपवाद हुन सक्दैन।
यो सुन्दा आनन्द लाग्छ र अनौठो पनि लाग्छ कि साँच्चै भगवान हुनुहुन्छ, साँच्चै देवी देवता हुनुहुन्छ भन्ने खालको।
हजुर
र कतिपयले धार्मिक पक्ष रूढिग्रस्त हो भन्ने आरोप पनि यही तथ्यलाई समातेर लगाइराखेका हुन्छन्।
हजुर, आँखा बन्द गरेर बस्ने मान्छेको लागि सूर्य हुँदैनन्। सूर्यको प्रकाशको लागि आँखा खोल्नुपर्छ, बाहिरको आँखा खोलेर हुन्छ। तर ईश्वरको प्रकाश अनुभव गर्न बाहिरको आँखा खोलेर हुँदैन, भित्रको आँखा खोल्नुपर्छ। यो कुनै रूढिवादी मान्यता, विश्वास, आस्था, श्रद्धाको कुरा मैले गरिरहेको छैन। यो त साधारण अनुभवको कुरा हो। हेर्नुहोस् त, हामी चिनी त देख्छौँ तर गुलियो देख्दैनौँ, नुन देख्छौँ नुनिलो देख्दैनौँ, खुर्सानी देख्छौँ पिरो देख्दैनौँ, हामी आमा बुवालाई देख्छौँ तर उहाँभित्र लुकेको प्रेमलाई देख्दैनौँ। आमा भन्दा पनि ठुलो आमाको प्रेम होला नि, चिनी भन्दा पनि महत्त्वपूर्ण चिनीको गुलियोपन होला नि। चिनी खाएको होइन नि, गुलियो खाएको हो नि त। नुन खाएको होइन, नुनिलो खाएको हो। खुर्सानी खाएको होइन, पिरो खाएको हो। यो जुन भौतिक रूपमा देखिने कुरा छ, त्यो भौतिक रूपमा देखिने कुरा त माध्यम मात्रै हो। नदेखिने कुरा, त्यहाँभित्र लुकेको कुरा चाहिँ त्यो चाहिँ महत्त्वपूर्ण हो। हेर्नुहोस्, दुईजना चाहिँ पति पत्नी छन्, पति पत्नीको शरीर त देखिन्छ, तर त्यो शरीरलाई, उनको हरेक व्यवहारलाई केले बाँधेको छ? उनको व्यवहारलाई प्रेमले बाँधेको छ। प्रेम कहीँ देखिन्छ? प्रेम त देखिँदैन। प्रेम त सूक्ष्म रूपमा अनुभव गर्न सक्नुपर्छ। व्यक्ति जति संवेदनशील हुँदै जान्छ त्यति सूक्ष्म रूपमा उसले अनुभव गर्छ। हामी हावा देख्दैनौँ, अनुभव गर्न सक्छौँ। सूर्य धेरै पर छन् तर सूर्यको प्रकाश हामी देख्छौँ, तर सूर्यको तापलाई त हामी देख्दैनौँ, सूर्यको तापलाई त अनुभव नै गर्नुपर्छ। यसै गरी गुणलाई कहिले पनि अनुभव गर्नुपर्छ। ईश्वर यो ब्रह्माण्डको गुण हो। ईश्वर यो ब्रह्माण्डभित्र लुकेको तत्त्व हो, त्यही साकार तत्त्व पनि हो। तर लुकेको तत्त्वलाई अनुभव नगरिकन, त्यो निराकार तत्त्वलाई अनुभव नगरिकन कहिले पनि साकार तत्त्वलाई अनुभव गर्न सकिँदैन। त्यस कारणले अभ्यास गरौँ, आफ्नो तर्फबाट प्रयास गरौँ, हरेक व्यक्ति त्यो ईश्वरीय सत्ताको अनुभव गर्न सक्छ। हामी जन्मेकै त्यसैको लागि हो। हाम्रो जीवनको मूल उद्देश्य नै त्यही हो।
तपाईँले हाम्रा पर्वहरू वैज्ञानिक छ भन्ने मत राख्दै आउनु भएको छ। यो विज्ञान सम्मत हुनका लागि के के तत्त्वहरू आवश्यक हुन्छ?
यो कुनै पनि धर्म संस्कृतिलाई त्यतिखेर विज्ञान सम्मत भनिन्छ जब धेरै व्यक्तिहरूले लामो समयसम्म प्रयोगको आधारमा विकसित गरेको हो। समाजको, त्यो ठाउँको, त्यो भूगोलको र समस्त मानव कल्याण हुने प्रकारको तरिकाले लामो समयदेखि निर्माण गरेर लामो समयदेखि प्रयोगमा रहेका कुराहरूलाई विज्ञान सम्मत भनिन्छ धर्म संस्कृतिको मामलामा। अब सनातन धर्म संस्कृति एउटा ऋषिको then होइन, एउटा व्यक्तिको होइन, हजारौं हजारौं ऋषिहरूले दसौं हजार वर्षसम्म अनुभव गरेका, लेखेका कुराहरूको सार सङ्ग्रह हो यो। त्यस कारणले यो प्रयोगात्मक छ, व्यवहारिक छ, सर्वकालिक छ र सबैलाई हित हुने र विज्ञान सम्मत पनि छ।
हाम्रा सबै पर्वहरू वैज्ञानिक छन्, विज्ञान सम्मत छन् कि कतिपय पर्वहरू रूढग्रस्त, कतिपयले भने जस्तो त्यस्तो पनि छन्?
अब विज्ञान कस्तो छ भने धर्म संस्कृतिको वैज्ञानिकतालाई हेर्ने तरिका आफ्नै छ र साधारण विज्ञान दुई र दुई जोडेर चार निकाले जस्तो हुँदैन। यो समाज विज्ञान र धर्म विज्ञानमा आधारित हुन्छन् र मूल चाडपर्वहरू सबै जुन कुराहरू ऋषिहरूले विकसित गरे तिनीहरू वैज्ञानिक पृष्ठभूमिमा आधारित छन्। अब कति कुराहरू बीचमा आउँदै गएका स्थानीय होलान्, ती त सामाजिक परिवेशमा पनि आधारित छन्। कतिपय कुराहरूमा सुधारको गुन्जाइस पनि हुन्छ। जुन स्थानीय परिवेशमा मैले एक ठाउँमा विकसित भएको कुरालाई अर्को ठाउँमा लगेर राखेँ भने जस्ता कसै प्रयोग गर्न सकिँदैन, केही कुराहरू सुधारको गुन्जाइस रहेको पनि हुन्छ। तर मूलतः हाम्रा चाडपर्वहरू लामो प्रयोग र हजारौं लाखौं व्यक्तिको साझा अनुभवबाट विकसित भएको हुनाले यिनीहरूले सबैको हित गर्दछन्।
त्यसो भए हाम्रो चाडपर्वको आधार चाहिँ ईश्वरीय तत्त्व हो कि के हो?
हाम्रा चाडपर्वहरूको आधार अघि मैले भने झैँ यो शरीर पनि हो, त्यसपछि परिवार पनि हो, संस्कृति पनि हो, ईश्वरीय तत्त्व पनि हो। यो चाहिँ सबै कुरालाई एक ठाउँमा हालिएको के यो कस्तो भने अङ्ग्रेजीमा भनिन्छ नि होलिस्टिक अप्रोच। यो चाहिँ सबै कुरा एक ठाउँमा राखेर यी चाडपर्वहरूको इजाद गरिएको छ। एउटा मात्रै कुरा छैन। हेर्नुहोस्, यहाँ कुनै खानपिन मात्रै छैन, यहाँ कुनै अरू परिवार मिलन मात्रै छैन, यहाँ हरेक कुरालाई ध्यानमा राखेर बनाइएको छ। र हाम्रो संस्कृति र हाम्रो परम्पराको आनन्द उठाउँदा उठाउँदै पनि व्यक्ति अत्यन्तै आध्यात्मिक हुन सक्छ।
तर यसको लागि दुई तीनवटा कुराहरू हामीले ध्यान दिनुपर्छ जुन विकृतिको रूपमा छिर्यो अलिक केही समयदेखि। जस्तो यी चाडपर्वहरूमा हेर्नुहोस् त, हामी बढी स्वस्थ हुनुपर्ने हो, हामी बढी खुसी हुनुपर्ने हो चाडपर्व सकिँदाखेरि। तर हामीले नेपालभरिको तथ्याङ्क हेऱ्यौँ, विशेष गरी काठमाडौँको तथ्याङ्क हेऱ्यौँ भने कोजाग्रत पूर्णिमासम्ममा मान्छे सबभन्दा बढी बिरामी भएर अस्पताल पुग्छन्। अस्पतालहरू टनाटन भरिन्छन्। अस्पतालहरूमा यहाँले सर्वेक्षण गर्नुभयो हुन्छ। प्रहरीकोमा पनि हामीले यो प्रतिवेदनहरू बुझ्यौँ, त्यहाँका तथ्याङ्कहरू बुझ्यौँ भने बढी हत्या र हिंसाका घटनाहरू चाहिँ घट्छन्। किन? मान्छेहरू संस्कृतिलाई विकृतिमा परिणत गरे, अत्यन्तै बढी मांसाहार, त्यसपछि यो मद्यपान, धुम्रपान, जुवा, तास इत्यादिमा लागेपछि त चाडबाडको अर्थै रहेन नि। अब शरीर त स्वस्थ हुनुपर्ने, यो 15 दिनको साधनापछि, 15 दिनको पर्वपछि त एकदमै स्वस्थ उडुङ उडुङ लाग्ने शरीर हुनुपर्ने। तर हेर्नुहोस् त, मान्छे बिरामी भएर अस्पताल जान्छन्। राम्रो शरीर बनाउनुको बदला शरीर कस्तो बनाएका छौँ हामीले। मन त्यत्तिकै प्रफुल्ल, त्यत्तिकै उच्च हुनुपर्ने। तर दसैँ सकेपछिको मान्छेको अनुहार हेर्नुहोस् त, दसैँ सुरु हुँदाखेरि जुन उज्यालो हुन्छ मान्छेको अनुहार, दसैँ सकिँदाखेरि उसले सारा यो खानपिन उठबस सबै कुरो बिगारेर आफ्नो अनुहारलाई अत्यन्तै विकृत बनाइसकेको हुन्छ। यी कुराहरू जुन विकृतिको रूपमा हाम्रो माझमा छिरेर जुनलाई हामीले स्वाभाविक हो भन्छौँ, हिंसालाई हामीले स्वाभाविक हो भन्छौँ, मद्यपान धुम्रपान जस्ता कुरालाई स्वाभाविक हो भन्छौँ, यो जुवा तासलाई हामीले स्वाभाविक भन्छौँ। अब यस्तै प्रकारको यो अलिक जड बुद्धि भएपछि त जीवनमा विकृति आउने नै भयो र यी चाडपर्वहरूले हाम्रो जीवनमा उल्टो काम गर्ने भए। चाडपर्वको समस्या होइन, यो व्यक्तिको समस्या, हाम्रो समस्या हो। विपिनजी।
र अर्को कुरा, दसैँलाई हामीले मानक लिइरहेछौँ हाम्रो पर्वको, यहाँ बलि प्रथा पनि हुन्छ, भोग दिने भन्ने हुन्छ।
हजुर,
यो चाहिँ पहिलेदेखि थियो अथवा पछिदेखि एडप्ट गरिएको, यसलाई अनुकूलन गरिएको मान्दै आएको के हो?
कुनै पनि सनातन धर्मको कुनै पनि मूल शास्त्रमा बलि प्रथा छैन। जस्तो राजा बलिको कथा आउँछ, यो बलि भनेको के, जस्तो हामी काक बलि भन्छौँ, स्वान बलि भन्छौँ। कागलाई बलि त दिँदैनौँ, काक बलि भनेर केही चढाउनु, आफ्नो तर्फबाट केही अर्पण गर्नुलाई बलि भनिन्छ। बलि राजाले यो पुरै पृथ्वी अर्पण गरेर ईश्वरलाई, हेर्नुहोस् है। स्वान बलि भन्छौँ हामी, कुकुरलाई मार्दैनौँ, किनभने कुकुरलाई किन मार्दैनौँ भने बलि शब्दको अर्थ हुन्छ उपहार दिनु, चढाउनु, आफ्नो तर्फबाट त्याग गर्नु, आफ्नो तर्फबाट प्रेम गर्नु। बलि शब्दको अर्थ हुन्छ प्रेम। अब हामी चाहिँ हाम्रा मान्छेहरूले कुखुरा, हाँस, बोका, रागा खान थाले, अनि यिनलाई चाहिँ मारेर खानुलाई, यिनलाई चाहिँ देवी देवताको नाममा मारेर खानुलाई बलि भने बलि सरासर विकृति हो। बलि त धेरै खतरनाक रोग हो। मांसाहार कसैलाई गर्न मन लाग्छ, मांसाहार गर्छ, त्यो उसको आफ्नो कुरा हो। किनभने पशु अधिकारमा हामी त्यति धेरै प्रबल भएको छैनौँ, मानव अधिकार नै हामीले बुझेका छैनौँ, त पशु अधिकार बुझ्ने त कुरै भएन। त मांसाहार कसैले गर्छ त्यो आफ्नो उसको निजी प्रयोजन होला, तर देवी देवताको नाममा गर्नु यो त महापाप हो। कति ठाउँमा आउँछ हेर्नु, शास्त्र शास्त्र पद्म पुराणमा आउँछ, त्यसै गरी यो देवी भागवतमा आउँछ। पद्म पुराणमा त माता पार्वती, जसलाई हामी माता दुर्गा भन्छौँ, उहाँ भगवान शिवलाई भन्नुहुन्छ कि हेर, मेरो नाममा कसैले पनि बलि दिन्छ भने त्यो जुन जनावरको बलि दिएको छ त्यसको शरीरमा जति रौँ छन्, एक रौँ बराबरको 1000 वर्षसम्म उसले नर्कको वास गर्नुपर्छ। र जसको नाममा बलि दिन्छ, जस्तो चाहिँ कोही मान्छे आमा बुवाहरू गाउँघरमा छोराछोरीको नाममा बलि दिन्छन्, त्यो जसको नाममा बलि दिएको छ त्यो उसैको नाममा पनि त्यति लामो उसले यातना भोग्नुपर्छ। यसको अर्थ के हो भने कहीँ पनि हाम्रो धर्म संस्कृतिमा, हाम्रो परम्परामा बलिको लागि ठाउँ छैन। यो अलिकति यो जड बुद्धि भएका, तामस बुद्धि भएका व्यक्तिहरूले बिचमा आएर प्रारम्भ गरेको हो। यो सबै शास्त्रहरू अध्ययन गऱ्यौँ भने यसको विज्ञान हामीले प्रशस्त रूपमा बुझ्छौँ। अझ उपनिषदहरू त भन्छन् पशु बलिको शब्द अर्थ लगाउँछन्, अनि का पशु भने को पशु हो भनेर सोध्छन्। कामः पशु, कामना पशु अरे पशुको बलि दिनु भनेको के हो? आफूभित्रको कामनाको बलि दिनु। यति राम्रो परम्परालाई हामीले अत्यन्तै विकृत गर्यौँ। कुनै पनि शास्त्रले, कुनै पनि हाम्रो परम्पराले, न वेदले, न पुराणले, न हाम्रा रामायण र महाभारतले नै बलि प्रथालाई प्रश्रय दिन्छ।
र कतिपय संस्कृतिको अध्येताहरूले यो मानव सभ्यताको सुरुवातमा हन्टिङ एज, सिकारी युग, कृषि युगभन्दा अगाडि सुरु भएको, त्यो भएर गाईको दुध खानुभन्दा अगाडि अथवा पशुको दुध खानुभन्दा अगाडि त मासु नै खान सुरु गरेका थिए।
हजुर,
त्यो कारणले पनि यो बलि दिनु त स्वाभाविकै हो भन्ने तर्कहरू पनि गर्छन्।
मांसाहार गर्नु केही मान्छेको लागि अझै पनि स्वाभाविक होला, तर बलिसँग यसलाई लगेर जोड्न कहीँ पनि मैले न तर्क देख्छु न मैले धर्मशास्त्रको प्रमाणै देख्छु। मैले पनि धर्मशास्त्रको खुब धेरै अध्ययन गर्ने, बहुधा अध्ययन गर्ने मैले सो अवसर र मैले सौभाग्य पाएको छु। र मेरो दृष्टिमा मैले जति अध्ययन गरेँ, जति हेरेँ, त्यति नै म स्पष्ट रूपमा बुझ्दै गएको छु कि हो, मान्छेले मांसाहार गर्यो, समय समयमा उसँग शाकाहारी भोजनहरू उपलब्ध भएनन्, विभिन्न प्रकारका अनिकालहरू भए, ऊ चाहिँ यो जनावर मारेर खान अभिशप्त भयो, बाध्य भयो। तर जब मसँग विकल्प हुन्छ, मसँग शाकाहारको विकल्प हुन्छ, त्यतिखेर मांसाहार गर्नु यो त निपट्टै हिंसा हो, यो त क्रूर हिंसा हो। मांसाहारसम्म पनि क्रूर हिंसा हो भने बलि प्रथाको त हामी यो कुनै पनि सनातन धर्म संस्कृतिले प्रश्रय गर्ने ठाउँै छैन। हाम्रो यी शास्त्रहरूमा के भयो विपिनजी भने विगत 500 देखि 1200 वर्षको बिचमा धेरै विकृतिहरू छिरे र संस्कृतमा जे पनि लेखियो जम्मैलाई धर्मशास्त्र भन्न थाल्यौँ हामीले। संस्कृतमा लेखेका कुनै पनि कुरालाई हामीले धर्मशास्त्र भन्यौँ र यहाँनिर हामीले हाम्रो मूल धर्मशास्त्र के हो, संस्कृति के हो, विकृति के हो, त्यो हामीले खुट्याउन जानेनौँ। त्यो खुट्याउन जान्यौँ भने घाम झैँ छर्लङ्ग हुन्छ नि सबै कुरा हाम्रो अगाडि।
तपाईँ सुन्दै हुनुहुन्छ नागरिक संवाद। हामीले यति राम्रोसँग कुराकानी गरिरहेछौँ, तर यसलाई आर्थिक सामाजिक पाटोबाट हेर्ने हो भने अलि हुने खानेले त राम्रैसँग मनाउने, तर हुँदा खानेले चाहिँ दसैँ होइन दशा आएको भन्ने जस्तो टिका टिप्पणी पनि सबैलाई नसुनाए पनि सुनिने गरिन्छ।
हजुर हजुर।
कसरी मनाउने हाम्रो पर्वहरूलाई?
अब यो सामाजिक र आर्थिक पाटो यहाँले कोट्याउनु भयो, यहाँको कुरा सत्य हो। म पनि हाम्रा गाउँघरहरूसँग अत्यन्तै बढी परिचित छु, म पनि त्यहीँबाट आउँछु, त्यहीँ अधिकांश त्यहीँ बस्छु र त्यहाँ एक प्रकारको गरिबी छ, विपन्नता छ। तर तत्काललाई हामीले गरिबी विपन्नताको बारेमा केही पनि भन्नु नसके पनि आफ्नो ठाउँबाट हामी जस्तो गर्न सक्छौँ त्यस्तै गरिकन हेर्नुहोस्, धेरै बढी खर्च गर्ने, भड्किलो कुरा गर्ने यो अवसर नै होइन। यो त एकदमै शुद्ध, सात्विक, अत्यन्तै निरामिष रहने, ईश्वरको आराधना गर्ने। ईश्वरको आराधना गर्न के चाहिन्छ? फुलपाती अक्षता पनि चाहिँदैन। आँखा बन्द गरेर ईश्वरको नाम जपे पनि पुग्छ, आँखा बन्द गरेर ईश्वरको ध्यान गरे पनि पुग्छ। यति न्यून खर्चमा व्यक्तिले यति कम खर्चमा यी चाडबाडहरू सम्पन्न गर्न सक्छ। अब वरिपरि हामी देख्छौँ बरु भड्किलो चाहिँ मान्छेले लुगा लगाएर आउलान्, भड्किलो काम गरिरहेको होलान्, खर्च बर्च अत्यन्तै धेरै गरिरहेको होलान्, विलासिता धेरै भइरहेको होलान्। त्यो ती विलासिताहरू जति पनि छन्, जहाँ पनि छन्, ती जम्मै विकृति हुन् है। हाम्रा चाडपर्वहरूमा कुनै पनि तपाईँको खर्च, धेरै खर्च गर्ने प्रावधान केही पनि छैन, धेरै खर्च गर्नुपर्छ भन्ने जरुरी पनि छैन। हामी त के भन्यौँ हेर्नुहोस् त, न काष्ठे विद्यते देवो न शिलायाम न मृत्सु च भावे हि विद्यते देवा तस्मात् भावाम समाचरेत। न काठमा हुन्छ, न फुलमा हुन्छ, न अन्त कहीँ देवता हुन्छ। यो गरुड पुराणको वाक्य भन्दैछु है तपाईँलाई म। हाम्रो भावमा, भित्र मनुष्यको भावमा हुन्छ। त्यस कारणले आफ्नो भावलाई ठिक राख, आफ्नो भावलाई उन्नयनको बाटोमा लैजाऊ, उन्नतिको बाटोमा लैजाऊ, तिम्रो ईश्वरको सबैभन्दा राम्रो आराधना हो भन्ने संस्कृतिले यहाँ धर्म गर्नको लागि, अध्यात्म गर्नको लागि, साधना गर्नको लागि 2 रुपियाँ पनि मसँग हुनुपर्छ भन्ने केही पनि आवश्यक छैन। यो कुनै पनि कुरासँग धर्मको सम्बन्ध नै छैन। र एउटा त यो पाटो मैले यहाँलाई भने। त्यस कारणले बडो आफ्नो आनन्द भावका साथ परिवारसँग प्रेममा, सादगीमा, खुब उपासना अर्चनाको भावमा हामीले चाडपर्व मनाउँ। न्यूनतम खर्चले पनि हामी मनाउन सक्छौँ। अर्को यसको एउटा अर्को पाटो पनि म थोरै उजागर गर्न चाहन्छु, यहाँले प्रश्न सोधेको भएर। यो अध्यात्मले के भन्छ तपाईँलाई म एउटा उदाहरण भन्छु भगवत गीताबाट।
प्लिज।
यज्ञ शिष्टा सिना सन्तो मुच्यन्ते सर्वकिल्बिषै भुञ्जते त्रितुगम पापाय पचन्त्यात्म कारणात्।
जो व्यक्तिले अरू सबैलाई चराएर समाजलाई दिएर बचेको मात्रै आफूले सेवन गर्छ त्यो सबै पापबाट मुक्त हुन्छ। र जसले आफूले मात्रै आफ्नो आर्जनलाई उपभोग गर्छ त्यो व्यक्ति महानरकमा, महापापमा खस्छ, भगवती गीता भन्छ। यसको अर्थ के हो भने हाम्रो संस्कृति बाँडेर खाने हो, हाम्रो संस्कृति लुटेर खोसेर खाने होइन, हाम्रो संस्कृति धेरै सञ्चय गर्ने होइन, हाम्रो संस्कृति त सबैलाई दिएर दान गरेर पुण्य गरेर अरू सबैको पनि हित गरेर बचे खुचेको मैले खाने हो। हेर्नुहोस्, हाम्रो संस्कृति कस्तो हो भने मेरा छिमेकीहरूले खाए कि खाएनन्, मेरो गाउँका मान्छेले खाए कि खाएनन्, मेरो देशका मान्छेले खाए कि खाएनन्, कागलाई समेत हामी दिन्छौँ, कुकुरलाई समेत हामी दिन्छौँ। र कुकुरसँग त हाम्रो स्वास्थ्य होला, हाम्रो स्वार्थ होला, पालेको कुकुर होला, पालेको गाई होला, तर काग त हामीले पालेको होइन, नाग त हामीले पालेको होइन, हामी नाग पूजा पनि गर्छौँ। यो के हो भने जब अध्यात्मबाट धर्मबाट मान्छे बिस्तारै च्युत हुँदै जान्छ त उसको जीवनमा हजारौं प्रकारका समस्या हुन्छन्। आज जुन समाजमा विभेद हामी देखिरहेका छौँ, चाहे त्यो जाति प्रथाको विभेद होस्, चाहे सामाजिक विकृति हुन्, बलि प्रथा, छाउपडी प्रथा, रजस्वला प्रथा जस्ता चाहिँ सामाजिक विकृतिहरू हुन्, र चाहे आर्थिक विकृति हुन्, यो चाहिँ यो विषमता, आर्थिक विषमता यति धेरै जुन हुँदा खाने र हुने खानेको बिचमा जुन विभेद छ, यो चाहिँ धर्म संस्कृतिबाट च्युत भएर जन्मिने रोग हो। धर्म संस्कृतिले यी कुनै पनि रोग जन्मिने ठाउँै राख्दैनन्। हामीले राम्रोसँग बुझ्यौँ भने हाम्रो संस्कृति, हाम्रो अध्यात्म, हाम्रो परम्पराले समानताको व्यवहार गर्छ, समानताको पैरवी गर्छ र समानताको संस्कृतिलाई निर्माण गर्छ। विपिनजी,
र विभेदकै कुरा उक्काइहाल्नुभयो, कहिलेकाहीँ यदाकदा सुनिने के हो भने महिलालाई हाम्रो शास्त्रमा संस्कृतिमा कि त भगवान बनाइयो भनौँ, देवत्वकरण गरियो, कि त एकदमै तल्लो स्तरमा ल्याइयो भन्ने यो लैङ्गिकताको बहसमा सुनिन्छ। अर्को हामीले लगाउने दशैंमा लगाउने टीकाको जमराको प्रसङ्गलाई लिएर पनि टीका लगाउने अन्न त अरूलाई दियो भने पनि खान पुग्छ भन्ने खालको पनि आउँछ हाम्रो संस्कारमा।
हजुर,
यसरी पनि देखिएका छन्, प्रश्नहरू उठ्ने गरेका छन्। यसलाई चाहिँ कसरी जवाफ दिनुहुन्छ तपाईँ?
हेर्नुहोस्, कुनै पनि कुरालाई आद्यपान्त बुझेनौँ, त्यसको मूल सार बुझेनौँ र हामीले दुई चारवटा कुरा मात्रै हेरेर त्यसमाथि आफ्नो वक्तव्य जारी गऱ्यौँ भने त्यो हाम्रो बौद्धिकताको अभाव हो। महिलाहरूलाई हेर्नुहोस् त, यो महिलाको जति पूजा हुन्छ, मातृशक्तिको जति पूजा हुन्छ सनातन धर्ममा, संसारको कुनै पनि धर्म संस्कृतिमा यति हुँदैन। र कुनै पनि हेर्नुहोस्, मूल धर्म संस्कृतिमा हामीले हेऱ्यौँ भने सर्वखलमिदं ब्रह्म भनिन्छ। कहीँ पनि महिलालाई हेय, त्याज्य, तल्लो तहको महिलालाई विभेद गर्ने कुनै पनि कुरा छैन। म यहाँलाई भन्दैछु, फेरि एकपल्ट हामी सबैले हेरौँ, यो विकृति हो, संस्कृति हो होइन, त्यस्तो कहीँ पनि हाम्रोमा छैन। र अर्को कुरा हामीले के बुझौँ भने हेर्नुहोस्, यो संस्कृतिले हामीलाई सम्पन्न बनाउँछ। जो व्यक्ति शारीरिक रूपमा स्वस्थ हुन्छ, जो व्यक्ति मानसिक रूपमा अत्यन्तै सबल हुन्छ, त्यो व्यक्तिले धन सम्पदा कति आर्जन गर्ला। र धन सम्पदा आर्जन गरेपछि उसले सुखभोग पनि गर्छ, सुखभोग पनि उसले गर्न पाउनुपर्छ। हामी फागु पूर्णिमामा त्यति धेरै रङ खेलेर रुगा हाम्रो लुगालाई चाहिँ तपाईँको रङ्गिन बनाउँछौँ, धेरै लुगा हामी बिगार्छौँ, यो विकृति हो भन्दैनौँ त। किन त्यहाँ त एक प्रकारको रमाइलो हो नि, उत्सव हो नि। अब यो उत्सवमा हामी टिका लगाउँ, हामी जमरा लगाउँ, हामी भोजन गरौँ, हामी नयाँ वस्त्र लगाउँ, यो विकृति होइन। अब त्यति तपाईँले चाहिँ ल ठिक छ, यो निधारमा लगाउने अक्षत बराबर तपाईँले लगेर कसैलाई दिनुभयो भने ठिक छ, 2 दिनको लागि त उसको पेट भरिएला। तर यो संस्कृति नै रहेन भने कति दिनसम्म पेट भर्नुहुन्छ? अलि दिनपछि त मान्छेको आत्मा पनि भरिँदैन, हृदय पनि भरिँदैन, सबै कुरो बन्द हुन्छ त। अलिकति मूलमा गएर खोजौँ न, यो बडो आधा उधी कुरालाई हेरेर बुझेर त्यसैको भरमा मात्रै हामीले हाम्रो धर्म संस्कृतिमाथि प्रहार प्रारम्भ गऱ्यौँ भने त हामीले आफ्नै खुट्टामा बन्चराले हानेको हुन्छ त। अलिकति गहिरोसँग हेरौँ न, सबै कुरालाई हेरौँ र यसलाई एकत्रित गरेर एक ठाउँमा राखेर हेरौँ र एउटा विहङ्गम दृष्टिले हेरौँ, होलिस्टिक
एप्रोचबाट
अप्रोचले हेरौँ, अनि बल्ल हामी जम्मै कुरालाई बुझ्न सक्छौँ विपिनजी।
र प्रहारको कुरा गर्दा कताकति पश्चिमाकरण, कताकति सांस्कृतिक विचलन आउन लागेको हो कि भन्ने चिन्ताहरू पनि व्यक्त भइरहेका छन्।
हजुर
हामीले हाम्रो संस्कारलाई जोगाउनका लागि अथवा जोगिएकै छ भने ठिकै छ, यदि प्रहार नै भएको हो भने आफूबाट पनि र अरूबाट पनि भएको प्रहारलाई कसरी कम गर्ने अथवा त्यसलाई कसरी बचाउने त्यसबाट?
हजुर, धेरै धन्यवाद। मैले देख्छु कि हेर्नुहोस्, अरूलाई गाली गरेर, अरूलाई दोष गरेर हाम्रो धर्म संस्कृतिमा तिमीले प्रहार गर्यौ भनेर यो खास धेरै अर्थ मैले देख्दिनँ। सबभन्दा ठुलो कुरा त के हामीले हाम्रो धर्म संस्कृतिको बारेमा हाम्रा मान्छेहरूलाई बुझायौँ र धर्म संस्कृतिको सबैभन्दा महत्त्वपूर्ण अङ्ग हो अध्यात्म। अध्यात्म तीनवटा कुराले सम्पन्न हुन्छ, एउटा योगाभ्यास, अर्को प्राणायाम, अर्को ध्यान। यी कुराहरू हामी गरिरहेका छौँ कि छैनौँ? हामी आफै आफ्नो परिवारमा विकृति जन्माएका छौँ, चाडबाडको नाममा हामीले गर्ने नगर्ने सबै कुराहरू गरेका छौँ। त अब हाम्रो विकृतिले गर्दाखेरि हाम्रै मान्छेहरू हेर्नुहोस् त, हामीले त्यसलाई दलित भनेर आफ्नो घर परिवारबाट हामीले अलग ल्यायौँ, हामी पानी नचल्ने भनेर गऱ्यौँ। यी पृथ्वी एउटै हो, आकाश एउटै हो, कोही पानी चल्ने नचल्ने भए त ईश्वरले अलग गर्थ्यो होला नि, त्यति पनि हाम्रो बुद्धिमा आएन। त हामी आफैले आक्रमण गरेका हौँ। त्यस कारणले हामी आफै सुध्रिन थाल्यौँ भने सबै कुराहरू, यो विचलनहरू आफ्नो ठाउँमा आफै सुध्रिन थाल्छन् र हामी एउटा स्वस्थ संस्कृति, एउटा स्वस्थ परम्पराको फेरि पनि निर्माण गर्न सक्छौँ। अरू कसैलाई दोष दिनु त बेकार छ, तर अरू कसैलाई पनि हामीले के चाहिँ भन्न सक्छौँ भने नि, यो हाम्रो आफ्नो समस्या हो है, हाम्रो आफ्नो समस्या हो, यो समस्यालाई हामी समाधान गर्छौँ। अब मैले देख्छु कि हाम्रा सञ्चार माध्यमहरू, पत्र पत्रिकाहरूले पनि राम्रो काम गर्नुभएको छ, तर कहिलेकाहीँ कुनै ठाउँमा कुनै महिलालाई कुनै सानो प्रकारको यातना पनि दिएको छ भने त्यो त हामी आफूले बसेर सल्टाउनु पर्ने हो नि। त्यस्ता कुराहरू चाहिँ मुख पृष्ठमा आउँछ र जहाँ धर्म संस्कृतिका यति धेरै कुराहरू छन्, जहाँ हाम्रो धर्म संस्कृतिले पुरा देशलाई जोडेको छ, जहाँ यो अध्यात्मले, यो परम्पराले हामीलाई विश्व यो मानचित्रमा एउटा गौरव गर्न सक्ने ठाउँमा लगेर उभ्याएको छ, ती कुराहरू चाहिँ हामी उजागर गर्दैनौँ। त्यस कारणले हामी चाहे हामी जस्तो आम नागरिक हौँ, चाहे राजनीतिक वर्ग हुन्, चाहे पढे लेखेका अरू वर्ग हुन्, चाहे यहाँहरू जस्तो सञ्चार माध्यम हुन्, हामी सबैले मिलेर कसको ठाउँ, कसले आफ्नो ठाउँबाट कसरी योगदान गर्न सक्छ, ती योगदानहरूतिर हामीले ध्यान दिन थाल्यौँ भने हामीले भएका समस्याहरूको समाधान गर्नेछौँ। र यसको लागि हामीसँग खास धेरै समय लाग्दैन। हामीले देखिरहेको छौँ जीवन विज्ञानबाट हामीले जे गरिरहेका छौँ, ईश्वरको कृपाले हजारौँ लाखौँ व्यक्तिहरू लाभान्वित भइराख्नु भएको छ। ध्यान नगरिकन अध्यात्मको प्रचारै व्यक्तिले बुझ्दै बुझ्दैन, धर्म के हो, संस्कृति के हो बुझ्दै बुझ्दैन। ध्यान गर्न थालेपछि यस्तो गौरवान्वित अनुभव गर्छ व्यक्तिले आफ्नो धर्म संस्कृतिप्रति, त उसलाई न धर्म परिवर्तन गर्न आवश्यक छ। फेरि धर्म परिवर्तन हाम्रो लागि एकदम सजिलो छ। हामीले कुनै इसाईलाई हिन्दू बनाउने पनि होइन, कुनै आवश्यकै छैन। आफ्नो संस्कृति, आफ्नो परम्परा जस्तो छ त्यसैलाई मानी मानिकन पनि व्यक्ति आध्यात्मिक हुन सक्छ। सबै मान्छे हिन्दू हुनुपर्ने, सनातनी हुनुपर्ने जरुरी पनि केही पनि छैन। यो विविधता रहिराखोस् न, तर व्यक्तिलाई आफ्नो ठाउँमा नै हामीले बडो आनन्दित बनाऊँ, बडो प्रेमल बनाऊँ, उसलाई सम्मान दिउँ, उसलाई प्रेम दिउँ। यति गर्ने बित्तिकै र उसलाई मूल कुरो सिकाइदिउँ। ध्यान हामी जबसम्म सिकाउँदैनौँ तबसम्म व्यक्ति आध्यात्मिक बन्दैन। हामीले ध्यान सिकाइदिउँ त ध्यान सिकेको कुनै पनि व्यक्ति संसारको जुनसुकै कुनामा गए पनि आफ्नो धर्म संस्कृतिलाई उसले बेचेर खाने छैन, आफ्नो धर्म संस्कृतिको आनन्द उठाउनेछ उसले।
भनेपछि केही विभेदहरू समाजमा छन् भने त्यसलाई पनि हाम्रो धार्मिकता भनौँ, तपाईँले जसरी डिफाइन गर्नुभएको छ, परिभाषित गर्नुभएको छ, त्यसबाटै हटाउन सकिन्छ।
हजुर,
धर्मले विभेद सिर्जना गरेको छैन यहाँको अनुसार।
पटक्कै छैन। धर्म त सबैलाई एक बनाउने तत्त्व हो, वसुधैव कुटुम्बकमको तत्त्व हो। धर्मले त विभेद गर्नै सक्दैन।
र हाम्रा चाडपर्वहरूले सुरुकै दोहोऱ्याउने भने भौतिक, मानसिक, भावनात्मक, प्रेम र आत्मिक रूपमा हामीलाई एकताबद्ध गर्ने काम गरेको छ। यी सबैमा हाम्रा पर्वहरूको महत्त्व छ।
हजुर हजुर हो।
यहाँको महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो पनि यहाँहरूलाई सबैलाई धेरै धन्यवाद र आसन्न चाडपर्वहरूको, दसैँ, तिहार, छठ पर्व, सबै पर्वहरूको यहाँलाई हार्दिक शुभकामना। अन्तमा म आधा मिनट समय लिएर एउटा कुरा भनौँ।
प्लिज।
हेर्नुहोस्, यो हाम्रो जुन मूल अध्यात्म हो, मूल अध्यात्मले के भन्छ भने, अध्यात्म भनेको ब्रह्माण्डको संविधान हो। यसले के भन्छ भने जम्मा दुईटा परम धर्म छन् रे, एउटा अहिंसा परमो धर्म, अर्को सेवा ही परमो धर्म। त्यसकारणले अहिंसा भन्दा ठुलो धर्म छैन र सेवा भन्दा ठुलो धर्म छैन। हामी अहिंसा र सेवाको बाटोमा हिँड्यौँ भने फेरि हामी आफू सबल बन्ने मात्रै होइन, हामी आफू सम्पन्न बन्ने, समृद्ध बन्ने मात्रै होइन, सम्पूर्ण मनुष्यतालाई पनि हामीले योगदान दिन सक्छौँ। हामी यही बाटोमा लागौँ। दुर्गा माताले हामीलाई यही आशीर्वाद प्रदान गर्नुहुन म अनुरोध गर्दै म यहाँलाई धन्यवाद व्यक्त गर्दछु।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो जीवन विकास विशेषज्ञ पोखरा विश्वविद्यालयका प्राध्यापक एल पी भानु शर्मा। हामीसँग हाम्रो पूर्वीय दर्शन, अध्यात्म र चाडपर्वको महत्वको बारेमा हामीसँग कुराकानी गर्नुहुँदै। हवस् त, आजलाई कार्यक्रम नागरिक संवाद यति नै। आजको कार्यक्रमबाट अर्को श्रृङ्खलामा अरू कुनै विषयवस्तु र अतिथिका साथमा हामी उपस्थित हुने नै छौँ। आजको कार्यक्रमबाट म विपिन बिदा हुन्छु। नमस्कार।
नागरिक संवाद।